निर्वाचन आयोगले 2082 को निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझायो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा आएका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीबाट निर्वाचनको समग्र परिणाम र विवरण समेटेको प्रतिवेदन राष्ट्रपति पौडेललाई हस्तान्तरण। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलद्वारा कठिन र जटिल राजनीतिक परिस्थितिका बावजुद पनि निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त। यो सँगै नेपालको संविधान 2072 को धारा 76 को 1 अनुसार झण्डै 2/3 जित हासिल गरेको रासपालाई सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्यो। यसअघि बिहिबार नै आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत 6 दलका समानुपातिक तर्फ निर्वाचित भएका 110 सांसदलाई प्रमाणपत्र प्रदान गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न सर्वोच्च अदालतको आदेश। न्यायाधीशद्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासबाट बिहिबार गत माघ 2 गतेको निर्णय पनि पेश गर्न आदेश जारी। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर पार्न महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय विरुद्ध दायर भएको रिटमा रविको मुद्दा हेर्न नमिल्ने न्यायाधीश बाहेक अरू न्यायाधीश भएको इजलासमा मुद्दा पेश गर्न आदेश। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते हुने। संघीय संसद सचिवालय सिंहदरबारमा बिहिबार नयाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलसँग छलफल गर्दै आगामी चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने तयारी भएको सचिवालयका प्रवक्ता एकराम गिरीद्वारा जानकारी। शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्ने र ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ ग्रहण गर्ने, ठूलो संख्याका हिसाबले रासपालाई नेकपाको दलको कार्यालयमा व्यवस्थापन गरिएको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदीय दलको नेता ज्ञानेन्द्र बहादुर शाहीलाई बनाउने निर्णय गर्यो। बिहिबार बसेको राप्रपाको केन्द्रीय कार्यालयको बैठकद्वारा शाहीलाई संसदीय दलको नेता र प्रमुख सचेतकमा खुशबु ओलीलाई बनाउने निर्णय। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ जुम्लाबाट शाहीसहित समानुपातिकमा 4 सिट प्राप्त गरेको राप्रपाले संसदमा अब प्रतिनिधित्व गर्ने। प्रधानमन्त्री सुशीला कार्की कर्णाली प्रदेशको भ्रमणमा। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्वक सम्पन्न भएकोमा मतदाता, कर्मचारी, सुरक्षाकर्मी लगायतलाई धन्यवाद दिन कर्णाली पुगेको प्रधानमन्त्री कार्कीको सचिवालयद्वारा जानकारी। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउन सबैका तर्फबाट साथ र सहयोग प्राप्त भएकोमा आफू कृतज्ञ रहेको प्रधानमन्त्री कार्कीको भनाई। नेपाली कंग्रेसका सभापति गगन थापाद्वारा पदबाट राजीनामा। उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पत्र बुझाएसँगै शुक्रबार बस्ने केन्द्रीय समितिको बैठकमा निर्णय गर्ने। शुक्रबार दिउँसो 1 बजेका लागि आह्वान गरेको केन्द्रीय समितिको बैठकमा थापाको राजीनामा स्वीकृत गर्ने वा नगर्ने विषयसहित निर्वाचनपछिको समीक्षा, महाधिवेशन लगायतमा पनि छलफल हुने। नेवार समुदायको चाड अन्तर्गत पाहा चरेको तेस्रो दिन बिहिबार काठमाडौँको असनमा धुमधामका साथ खटलाई जुदाउने जात्रा मनाइयो। हरेक वर्ष बडे जात्राको भोलिपल्ट 3 अजमालाई आफ्नो ठाउँबाट बाजागाजा सहितको टोलीले खट जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा। असनमा पुर्याएपछि आदर र सम्मानपूर्वक खट जुदाउने र दियोसहितको चिलाक साटासाट गर्ने चलन। खट असन चोक पुगेपछि घर घरबाट फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास। निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रने नेकपा एमालेकी सचिव पद्मा अर्यालको भनाई। आगामी सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकारात्मक कामका लागि सहयोग रहने धारणा। एमाले स्थायित्वको पक्षमा रहेकाले निर्वाचनले देशलाई राजनीतिक स्थिरता दिएको भन्दै रोजगारी सृजना, उत्पादनमा वृद्धि, महिला र ज्येष्ठ नागरिकको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्नेमा जोड। स्थानीय तह र प्रदेशसभाको निर्वाचन एकैपटक गर्ने व्यवस्था मिलाउन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको प्रस्ताव। समानुपातिक सांसदलाई निर्वाचित भएको प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै दुवै निर्वाचन एकैपटक गर्दा मितव्ययी हुने उल्लेख। निर्वाचन आयोगले बनाएको एकीकृत निर्वाचन विधेयकको मस्यौदालाई ऐन बनाउन आग्रह। शान्तिपूर्ण र भयरहित तरिकाले निर्वाचन सम्पन्न भएकोमा सबैको साथ सहयोग रहेको उल्लेख। कम्बोडियामा अनलाइन ठगी लगायतका गैर कानूनी काममा लगाइएका र बिना भिसा बसिरहेका 20 नेपालीलाई उद्धार गरी स्वदेश फर्काइयो। थाइल्याण्ड स्थित नेपाली दूतावासको पहल र कम्बोडिया सरकारको सहयोगमा उद्धार गरी बिहिबार स्वदेश फर्काइयो। कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायतका गैर कानूनी काममा लगाइएको र बिना भिसा वा भिसा अवधिभन्दा बढी समय बसिरहेको जानकारी प्राप्त भएको दूतावासको भनाई। पर्यटकहरूको सुरक्षा व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन नेपाल पर्यटन बोर्डले पर्यटक प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण गर्यो। नेपाल पर्यटन बोर्डमा आयोजित कार्यक्रममा बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीबाट पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेलाई मोटरसाइकलको साँचो हस्तान्तरण। पर्यटक प्रहरीको पहुँच र प्रतिक्रिया क्षमतालाई थप प्रभावकारी बनाउने उद्देश्यले वार्षिक बजेट मार्फत मोटरसाइकल हस्तान्तरण गरिएको बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाको भनाई। आगामी 2 दिन देशका विभिन्न ठाउँमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। शुक्रबार कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली स्थानमा भारी वर्षा हिमपातको सम्भावना रहँदा गण्डकी, लुम्बिनी, कोशी प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना। नेपालमा पश्चिम न्यूनचापे प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेकाले चट्याङ, असिनासहित वर्षा हुने र हावाहुरीको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध। नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन बिहिबारबाट काठमाडौँमा सुरु। 2 दिनसम्म चल्ने राष्ट्रिय महाधिवेशनको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानियाद्वारा उद्घाटन। महाधिवेशनले अध्यक्षसहित 21 जनाको सचिवालय गठन निर्वाचित गर्ने। महाधिवेशनको मूल नारा प्राकृतिक स्रोत जल, जमिन र जंगलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानका आधारमा प्रदेशहरूको पुनः नामाङ्करण गर तय। चैत्र शुक्ल प्रतिपदाका अवसरमा चैत्र दशैंको नवरात्र सुरु। चैत्र नवरात्रका अवसरमा बिहिबार हनुमान ढोका दरबारमा घटस्थापना गरी विधिपूर्वक नवदुर्गा देवीको पूजा आराधना गरियो। यस अवसरमा देशभरका देवी मन्दिर एवं शक्तिपीठमा पनि पूजा आराधना एवं उपासनाका लागि भक्तजनको घुइँचो। असार शुक्ल पक्ष, आश्विन शुक्ल पक्ष, पौष शुक्ल पक्ष र माघ शुक्ल पक्ष गरी वर्षमा 4 नवरात्र मनाउने प्रचलन। काठमाडौँ महानगरपालिका र थापाथली परोपकार तथा प्रसुति गृह, नेपाल आँखा अस्पताल र नेपाल रेडक्रस सोसाइटीका बीचमा सम्झौता। स्वास्थ्य तथा सामुदायिक सहयोग सम्बन्धी काम गर्न बिहिबार सम्झौता गर्दै स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि विभिन्न हेल्प सेन्टरहरूसँग सहकार्य गरेको महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि यी संस्थाहरूले सहकार्य गर्ने जानकारी। मानव अधिकार तथा शान्ति समाजद्वारा अमेरिका, इजरायल राजदूतावास र इरानको कन्सुलेट कार्यालय अगाडि प्रदर्शन। तत्काल युद्ध अन्त्य गर्न आग्रह गर्दै शान्ति समाजले बिहिबार अमेरिकी राजदूतावास, इजरायली दूतावास तथा इरानी कन्सुलेट कार्यालय अगाडि प्रदर्शन गर्यो। शक्ति राष्ट्रहरूको युद्धको पक्ष पोषण होइन, युद्ध अन्त्य गर्न योगदान गर, अमेरिकी युद्ध रोक, शान्ति कायम गर लगायतका ब्यानर बोकेर प्रदर्शन। सत्ययुगमा चैत्र शुक्ल प्रतिपदाका दिनदेखि नै ब्रह्माजीले काल गणना सुरु गर्नुभएको स्मरणमा बिहिबार ज्योतिषी दिवस मनाइयो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति लगायतका ज्योतिषीसँग सम्बन्धित विभिन्न संघ संस्थाबाट विविध कार्यक्रम आयोजना गरी ज्योतिष दिवस मनाइयो। चैत्र महिनाको शुक्ल पक्षको पहिलो दिन सूर्योदयको समयमा ब्रह्माजीले सृष्टिको निर्माण गरेको र त्यही समयदेखि कालगणनाको प्रारम्भ भएको भन्दै नेपालमा ज्योतिष दिवस मनाइने चलन। प्रहरीले 75.5 केजी लागु औषध गाँजा र पोलेनसहित दुईजनालाई पक्राउ गर्यो। बिहिबार बिहान 9:30 बजे काठमाडौँ नागार्जुन नगरपालिका 6 शरणपुर चोक नजिकै एक होटलमा लागु औषधको कारोबार गरिरहेको अवस्थामा मकवानपुर कैलाशका 27 वर्षीय देवराज घिसिङ र 43 वर्षीय अस्तम राज घिसिङलाई पक्राउ गरिएको जानकारी। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसरको भनाई। कतारमा पुनः आक्रमण गरी प्रमुख इरानी ग्यास क्षेत्रलाई ठूलो मात्रामा विस्फोट गराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानको साउथ पार्स ग्यास क्षेत्रमा इजरायलले गरेको आक्रमणको बदलामा इरानले कतार, साउदी अरेबिया र युएई लगायतका धेरै खाडी राष्ट्रहरू विरुद्ध आक्रमण सुरु गर्यो। कतारको रास लाफान ऊर्जा परिसरमा भएको इरानी आक्रमणबाट कुनै पनि मानवीय क्षति भने नभएको कतारको सरकारी स्वामित्वमा रहेको पेट्रोलियम कम्पनीद्वारा जानकारी। पर्यटकीय भिसामा रहेका विदेशीलाई नेपालमा हुने फुटबल खेलमा सहभागी नगराउन गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागको निर्देशन। बिहिबार विभागद्वारा अखिल नेपाल फुटबल संघ एन्फालाई पत्र पठाउँदै पर्यटकीय भिसामा आएका विदेशी खेलाडीहरूलाई नखेलाउन ध्यानाकर्षण। स्वीकृति नलिएका विदेशी खेलाडीहरू भिसाको उद्देश्य विपरीत कुनै पनि खेलमा सहभागी भएको पाइएमा तत्काल कारबाही अगाडि बढाइने स्पष्ट। विभागको पत्रपछि अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय लिगका खेलहरू स्थगित गर्यो। जय ट्रफी क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जित्यो। बिहिबार सम्पन्न फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै पुलिसले उपाधि रक्षा गर्यो। आर्मीले दिएको 227 रनको लक्ष्य पुलिसले तेस्रो दिन तेस्रो सत्रमा 6 विकेट गुमाउँदै पूरा गर्यो। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा लालीगुराँस एसोसिएसन क्लबले चितलाङ एफसीलाई पराजित गर्यो। बिहिबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा लालीगुराँसले चितलाङ विरुद्ध 1-0को महत्वपूर्ण जित निकाल्यो। अब्दुल युसुफ हाउलेको एकमात्र निर्णायक गोलमा लालीगुराँसले 27 अङ्क जोड्दा चितलाङ एफसी 8 अङ्कमा सीमित। ललितपुरको च्यासल रङ्गशालामा भएको महिलातर्फको खेलमा बागमती युथ क्लबले आरएस पोखरा विरुद्ध 5-4को रोमाञ्चक जित निकाल्दै विजयी सुरुवात गर्यो।